हेलो, नमस्ते नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। मेरो खोर्सानी बारीबाट हेर्नु त कस्तो राम्रो फलेछ है खोर्सानी। म चाहिँ नि आज बिहानबाट झार फाल्ने काम मात्रै भएको छ साथीहरू। हेर्नु त म पसिनै पसिना देखेर नि तपाईँहरूलाई थाहा भयो होला। खाना पकाउनुभन्दा अगाडि माथि सफा गरेँ बाटोहरू, त्यहाँ तल बारी खोर्सानी रोप्ने भनेर खोर्सानीको बिउ जमाएको थिएँ। अनि अस्ति नै आउँदाखेरि अलिअलि रोपेँ, अझै छ। अनि त्यो रोप्ने भनेर आएको। खास गरी म खोर्सानी रोप्न आएको नि साथीहरू गाउँ भनेर कि। अनि यस्तो खोर्सानी रोप्छु भनेर अनि त्यहाँ माथि सबै यति सफा गरेँ, हात हात दुख्यो अहिले त मेरो नङ काटौँ भनेदेखि हात दुख्छ कि झार च्यात्दा, त्यही भएर नङ राखिराखेको। अब आज त काट्नु पनि पर्ला जस्तो छ। अनि झार च्यात्दा च्यात्दा म त हैरान भएँ। मामा त्यहाँ टरेर गर्दै हुनुहुन्छ। अब माथिको झार च्यातिसक्यो। अब यो खोर्सानी बारीलाई पनि यसो सफा गरिदिउँ भनेर हो कि, यसलाई नि सफा गर्छु। हेर्नु है अहिले यो खोर्सानी बारीको हालत यस्तो छ। अब शर्मिला दिदीले सफा गरेपछि कस्तो हुन्छ हेर्नुहोस् ल। अनि सबै चिज यहीँ चाहिने नचाहिने सबै यहीँ फालेछ कि। अब म काम गर्न लागेँ। ए मेरो मुख हेर्नुहोस् त कस्तो भयो। स्ट्यान्ड राखेर मेरो भिडियो बनाउनु पर्यो भनेको त हेर्नु त पेटाकै भाँचियो मेरै हातले। अघि भर्खरै फोनमा बोलेको कि म पोखरामा हाजीले फोन गर्नुभएको, तिम्रो पार्सल आएको छ है युकेबाट भन्नुभएको थियो। मेरा हाजीले मलाई यस्तो स्ट्यान्ड पठाइदिनु भएको छ युकेबाट। अनि अहिले भर्खरै यो भाँचिन पर्छ त, यस्तो पनि हुन्छ त, आछ नयाँ भन्ने बित्तिकै पुरानो भाँचिन पर्छ र यस्तो हुने गेट आउट गर भन्दैछ कि यसलाई। ठिकै छ, म गर्छु। अब म गरेको नदेखाए पनि म काम गरिसकेपछि। ल साथी हो, म त थाकेँ बेसरी। खोर्सानी छ, आजलाई रात पनि पर्यो, छल छल नुहाउनु मन लाग्यो। अब म नुहाउँछु। मच्छर पिउस नि आयो, तर मैले गम्बुटहरू लाएर मलाई त्यस्तो टोक्यो होइन। कस्तो फलेको यहाँ त हेर्नु त, कति ठुल्ठुलो फलेको खोर्सानी नि है। यो चाहिँ नयाँ बुट्टा हो। त्यता नि फलेछ, कति डरलाग्दो फलेछ है। यहाँ चाहिँ हाम्रो टरेला थियो, हावाले फालिदियो। यो भेन्टाहरू मामाले सार्नु भएको हेर्नु त कति राम्रो भएछ भेन्टा नि। ल खोर्सानी अब फल्छ बिस्तारै। म चाहिँ नि बारीको पाताबाट अब घर जान्छु, सलक्क नुहाइधुवाइ गर्छु, रको काम भोलि गर्छु। चिसो पानीले छल छल नुहाएपछि कति मजा आउँछ है। पानी पर्यो, रातिको 7 बज्यो, पानी पर्यो। म चाहिँ नि यहाँ बल्ल चिया र रोटी खान लागेको छु, ज्वालेको रोटी नुहाइ धुवाइ गर्यो, मिठो रोटी। ल कस्तो ठुलो पानी पर्यो, राम्रो पानी पर्यो। ल साथीहरू, ठुलो पानी पर्यो राति। अहिले चाहिँ नि गुड मर्निङ भइसक्यो। हेर्नु न यिनीहरूको खोर कति फोहोर छ बिचराहरू, खाना पाएर मात्रै के आयो, यस्तो मैलामा बस्नु परेको छ। निस्की बाहिर। आज म यिनीहरूलाई सफा गरिदिन्छु सबै, यसलाई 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 स्वात्त सफा गरिदिएपछि मलाई आफूलाई सफा लाग्छ कि बिचराहरू। निस्क बाबु, मैले पनिरले सफा गर्नु लाग्यो। लोकलहरू नै कति डराउँथे। अस्ति माइजूले सफा गरेको अरे, एक बोरा फालेर एक बोरा त्यहाँ राखेको छ। सफा कहिल्यै सफा नगरे जस्तो हुने त नि 2 दिनमै। हेर्नु यहाँ हाम्रो लोकल कुखुराले सबै भाले भाले निस्केको। 9वटामा 7वटा भाले, 2वटा पोथी यो नि भाले। हेर्नुहोस् त, यो सेतो र यो पहेँलो मात्रै पोथी, सब भाले भाले कति राम्रो निस्केको हो। अस्ति मैले काटेको बिउ त रोप्दै रोपेन, जस्ता तस्तै रह्यो। हेर्नु त कति राम्रीहरू। अब भाले कुकुरी कहाँ कुकुरी कहाँ गरेर बासे बासे। अब गिरिराज यो लोकल हो, अब गिरिराज ल यो त ल्याउनुहोस् न। यसलाई मलखटामा हाल्दैछु, हिजो झारै झार हालेर झार पनि कुहाइदिन्छ, मल हुन्छ। कता भयो गिरिराजहरू? लोकलको चाहिँ भाले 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 धेरै रहेछ। गिरिराजको चाहिँ फेरि 6वटा पोथी एउटा भाले। अन्त एउटा मात्रै छ भाले फेरि गिरिराजको। कति राम्रो हो कालो। कुकुरी कहाँ गएर? ल भयो नि अलि सफा। अब आनन्दले बस्छ घाममा। ल स्याट्ट बनाइदियो शर्मिला दिदीले। यिनीहरूलाई निन्द्रा लाग्छ आनन्दले। अब हामीले त्यहाँ कुखुरा काटेछौँ। अझै म यहाँ काम गर्दै थिएँ, म त्यहाँ कुखुरा काटेछ सिर्जना मामा भएर। अब फेरि कुखुराको मासु काट्छु म। ए लोकल गिरिराज मिसियो। कति आँधोहरू हो कुखुराहरू नि, कति टाठो हुन्छ त कुखुराहरू त। हाम्रो पोखराको त कति टाठो हो, तिनीहरू नछोडिराखेर होला।
म उठ्छु बसेर त फेरि।
के हुन्छ होला? आज हामीले कुखुरा काटेका छौँ। सिर्जनाले भुताल्यो, मामाले काटिदियो, सिर्जनाले भुताल्यो, माइजूले पोल्नुभयो, शर्मिला दिदीले पिस गर्छ। अनि आज हामी ढेँडो खान्छौँ। कुखुरा चाहिँ नि के को खुसियालीमा काटेको भन्दाखेरि कोदो रोपिसक्यो है भनेर, कोदो रोपिसकेको खुसियालीमा। त्यो यो कुखुरा चाहिँ नि सिर्जना बहिनीले पालेको कुखुरा, हाम्रो घरको त सानो सानो हो। अनि यसले काटेर खान लाएर रहेछ। अनि तैँले मात्रै नखा, हामीलाई पनि खुलाई भनेर अनि यसले यहाँ लिएर आएकी छ। हामी चाहिँ नि बाँडेर खान्छौँ। खोइ ल हेर्नु साथीहरू, हामीले त कुखुरा मासु नै यसरी भाग लाएर खान्छौँ। तपाईँहरूले कहिले खानुभएछ? यताको सिर्जनाको भाग, यताको हाम्रो भाग। ए यो टाउको त होइन, टाउको त यसलाई न बोनस। मैले काटेँ, अब हाम्रो पिस गर्छु। आइज आफ्नो भाग उठाउन। 500को लान्छस् कि 1000को? आफ्नो बेइज्जत आफै गरिदिने। के भयो त? थोरै खाम मिठो खाम। अब माइजूले 500को उठाउने कि 1000को? कति मासु पऱ्यो कि परेन भन्दै हेर्न आउनुभएको छ। ल शर्मिला दिदी मासु काटेर यता सिफ्ट भयो, फेरि सफा गर्दै थिएँ नि त म यहाँ। आज कुकमेन माइजू हुनुहुन्छ, माइजूले पकाउनुहुन्छ आजको खाना। अब शर्मिला दिदीले यो झारी सफा गर्छु, म यहाँ सफा गर्छु। हो आफ्टर र बिफोर हेर्नु होला। साथीहरू, शर्मिला दिदीले सफा गरिसक्यो। यस्तरी यतासम्म, यस्तरी यति सबै अघि र अहिले हेर्नु त कति सफा गरेँ होला मैले। हैया, आज मैले मेरो यो उसलाई पनि गोडिदिएँ, कागतीलाई पनि त्यहाँ राम्ररी बनाएर राखिदिएँ। अब भात खाने बेला भयो, माइजूले पकाएर बोलाउनु भयो। कुखुराहरू पनि मस्त तरिकाले चर्यो। यस्तो थाकेँ म अहिले। अझ यहाँ सोर्न बाँकी नै छ, यो नि फालेँ। मलखता भरियो झारै झारले। अब हामी भात खान्छौँ। अन्त कस्तो राम्रो फुल फुलेको छ। लाइन पनि आएन, लाइन गयो। ए, हात हातै दुख्यो मेरो त। कहीँ अब हाम्रो घरपाला भात रेडी, अनि कुखुराको झोल माइजूले पकाउनु भएको।
घिउ हालेको र भातमा
अलिअलि खराब गरेर घिउ नै रहन्छ कि बाबुलाई।
नखाए नि खाम खाम जस्तो भात। ल दिस मलाई। ल अब खानु पर्यो साथीहरू, मिठो चामलको भात, यो साग हिजोको मैले खान लागेको साग चाहिँ मासु कता गयो मासु। माई चाहिँ त्यहाँ बसेर खाँदै, मामा आएको छैन। खाएँ ल। खाले डन। सब चिज घरकै हो, सब चिज, मही, कुखुरा, चामल, खोर्सानी, साग, केही छैन हामी यहाँ किनेको। किन्न त किनेको तर घरकै चिज किनेको। खानाको मजा लिन्छौँ। ल मेरो बोडीगार्डहरू हेर्नु साथीहरू, के गर्ने, लाइन गएको आउँदै आएन हिजोबाट। डिम आएको थियो, अहिले त्यही डिम पनि गयो। म चाहिँ अहिले अनि त्यही भएर तल मेरो आथी घर हिँडेको मोबाइल चार्ज गर्न, त्यहाँ चाहिँ आएर लाइन के अहिले त्यहाँ नि गयो। म जाने फेरि लाइन पनि जाने होला। हिँड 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 गोरेटो गाउँको हिँड्दै। हाम्रो हजुरबा कति ठुलो छाता ओढेर हिँड्नुभएको?
मोबाइलमा चार्जर सिद्धिएछ कि ए पैसा।
ए पैसा हाल्न हिँडेको। ल जानुहोस्, बिस्तारै जानुहोस् है। ल यो त मुख्य बाजेको घर,
पैसा हाल्नु जानेको भए अस्ति नै हालिदिएको थियो।
यता हाम्रो मेहे बाजे हाउस, यता हाम्रो सल्लभ भाइ शङ्कु भाइ हाउस, यता नरेश काका हाउस। यहाँ पो कति राम्रो गरेको सफा ढुवार। मकैबारीले गरेर घरै देखेको छैन। अहिले चाहिँ म मेरो माइततिर लागेँ, मेरो माइती एरिया। हल्ली चल्ली सन्चै छ तिम्रो? नि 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 मुत्तिस मुत्तुवा। ए आमा, यहाँ नि लाइन गयो क्या हो?
सानो फोन गरेको।
यहाँ नि लाइन गयो हो थिए?
सागर यता होइन, उता।
हेत्तेरिका। वाह, ल न्यू लुक्स भएको छ मेरो काइँला बाजेको हाउस। यहाँ चाहिँ नि टोयलेट बाथरुम बनाउनु भएको छ। अनि यहाँ चाहिँ नि सब पिँढी प्लास्टर गरेर बाजे चाहिँ नहुनु हुँदो रहेछ। किचन नि प्लास्टर छ, सब प्लास्टर गरेर बाजेले अहिले न्यू लुक बनाइदिनु भएको छ घरको। यो चाहिँ नि नयाँ घर हो, लामो घर, पहिल्यैबाट नयाँ घर भन्छ। उता चाहिँ मेरो साइला भथे बस्नुहुन्छ, यता चाहिँ मेरो काइँला बाजे। अब लाइन पनि गयो, एकछिन आएको थियो मोबाइल चार्ज गरेँ एकैछिन, फेरि गइहाल्यो लाइन, थोरै चार्ज भयो। यिनीहरू पनि मोबाइल चार्ज गर्न आएछ यहाँ। अनि अब हामी पनि जान्छु। यो शिवला यहाँबाट कस्तो राम्रो देख्छ। हर हर महादेव। सानो आइज सम्यक। यहाँबाट चाहिँ नि हाम्रो माथिल्लो गाउँ देख्छ, पुरै गाउँ त देख्दैन, त्यही पनि मकैले छोपेर। मेरो छोरा चाहिँ आज पोखराबाट गाउँ आएको छ। यता हेर त, हेलो गर, यहाँ हेर्न। मेरो छोरो हो साथीहरू, आज पोखराबाट गाउँ आएको छ। ल हिँड हिँड फटाफट जाम्बो घर, लाइनले धोका दियो। यस्तो झ्याउलाउने प्रब्लम छ क्या गाउँमा। झन् कस्तो सोच विचार थियो मेरो, सब क्यान्सल हुने भयो। मेरो छोरालाई बोलाएको झन्। लु जा, अब हामी घर जान्छौँ। मेरो घर चाहिँ नि उयो दिस समीर दादाले पोखराबाट कोसेली के के लिएर आएको छ देखाउँछ है। टमाटर ल्याएको छ 3 प्लास्टिक। यो चाहिँ नन्द दिदीले पठाइदिनु भएको अरे। तिते करेला, बोडी, यहाँ पनि आमाले पठाइदिए कोसेली।
त्यो गामाको बज्यूले।
यो गाउँको बोजूले हो, जल्दी हाल्नु। यो चाहिँ नि हाम्रो शकुन्तला हाजीले पठाइदिनु भएको। यो टमाटर, चिप्स, केही नपठाउने हाजी भनेको त के को यति धेरै सामान पठाइदिए रहेछ नि त नि हाजीले फेरि। ए आमा, this is my favourite मुन्ताला सुन्तला। ए यस्तो पनि पठाइदिनु भएछ त, खुसुमुसु खुसुमुसु किसमिस बिचरा, चिनी, सुगर 1 केजी, अनि बिस्कुट कहिले कति छ नि नबिग्रिने चिजहरू पठाइदियो हजुरले। जुस यो समेकले ल्याएको रे यो फेरि किनेर, दही आफ्नो लागि, जुस। ए मैले यहाँ जुस खाइहालेँ। धन्यवाद छ है हाजी आमा बजे फर एभ्रिथिङ। ल साथीहरू, अहिले हामी खाना खान लायौँ। बिहानकै सब्जीहरू थियो, मैले अहिले यो तरकारी पकाएको भेजी। बिहानकै कुखुराको मासु छ, पनिरको तरकारी पनि छ। अब हामी भात खान्छौँ। आजको भिडियो पनि यस्तै छ। हाम्रो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। भोलि आमा छोरा गोइङ टु कता हेर्नु होला है। ल त्यही हो साथीहरू, bye bye, good night, bye. ल मेरो फोन चार्ज गर।